गर्दै केराबारीको मन मुटुमा म आफूलाई राख्न र यहाँहरूको मन मुटुमा बसिरहेको धड्किरहेको मलाई आभास हुन्छ। त्यसैले केराबारीप्रति मलाई अत्यन्तै माया छ, गहिरो प्रेम छ, किनभने म केराबारीलाई नजिकबाट निहालेको छु। केराबारीलाई दुख्दा मलाई दुखेको अनुभव हुन्छ, त्यसैले म केराबारीसँग नजिक छु। एकपटक म सम्झन चाहन्छु, आज यहाँहरूको सञ्चारकर्मीको मित्रहरूको सञ्चारको माध्यमबाट जो विदेशी भूमिमा आफ्नो पसिना बगाइराख्नु भएको छ र यो कार्यक्रम सफल पार्नका लागि अहोरात्र खट्नु भएको छ, तपाईँ सम्पूर्ण हाम्रा विदेशी भूमिमा पसिना बगाइरहनुभएका, रगत पसिना बगाइरहनुभएका हाम्रा आदरणीय व्यक्तित्वहरूलाई सम्झन चाहन्छु र सम्मान गर्न चाहन्छु। आज उहाँहरू नभएको भए आज यो कार्यक्रम भव्य र सभ्य रूपमा सफल हुँदैन थियो। यहाँहरूको माझमा भन्न चाहन्छु, धेरै कुराहरू भन्न मन लागेको छ, तर भन्ने समयहरू यहाँहरूको माझमा घर दैलोमा आउँदै पनि छ। तसर्थ हामीले धेरै हेऱ्यौँ, विगत 35 वर्षदेखि हामीले हेऱ्यौँ, एउटै मान्छेलाई हेऱ्यौँ, एउटै व्यक्तिलाई हेऱ्यौँ, एउटै पार्टीलाई हेऱ्यौँ, एउटै झन्डालाई हेऱ्यौँ। हामीले भन्यौँ मेरो हात सूर्यदेखि बाहेक जाँदैन, हामीले भन्यौँ मेरो हात रुखदेखि बाहेक जाँदैन, मेरो हात हस्य हतौडादेखि बाहेक जाँदैन भन्यौँ। आज तिनै मानिसहरूलाई हामीले जितायौँ। एकपटक सोध्न चाहन्छु म, भदौ 22 गते भन्दा अगाडि बनेको सरकार कसको थियो? नेपालका पुराना दल, भुक्तभोगी, अनुभवी, देशका प्रधानमन्त्री भइसकेका पार्टीका अध्यक्षहरू, तिनीहरूको सरकार थियो। विकास गर्न केले रोकेको थियो तिनीहरूलाई? तर तिनीहरूकै सरकारको पालामा देशमा एउटा इतिहास, एउटा कालो घटना घट्यो। हाम्रा शहीद जेनजी भाइ बहिनीहरूले शहीद हुनुभयो। आज उहाँहरूले लतपतिएको रगतको आलोहरू काठमाडौँको चौबाटोमा आलै छ। तर पनि आज विगतदेखि त्यही झन्डा ओढेर हिँड्ने मान्छेहरू गाउँ गाउँमा सलबलाएको देखिन्छ। यति बेला मैले धेरै काम गरेँ, मैले खोला बनाएँ, पुल बनाएँ, मैले नाला बनाएँ भनेर सलबलाएको देखिन्छ। खबरदार केराबारीवासी महानुभावहरू, तपाईँहरूलाई फेरि पनि ढाँट्न सक्छन्, फेरि पनि तपाईँहरूलाई झुक्क्याउन सक्छन्। देश बेच्नका लागि संसद हलमा ताली बजाएर एमसीसीको मतियार बन्नेहरू आज फेरि तपाईँको गाउँघरमा यता कता चिया गफमा, यता कता होटलहरूमा सलबलाएको देख्छु, सानो सानो टिमको झुन्ड बनाएको देख्छु। त्यसैले यहाँहरूलाई खबरदारको सङ्केत गर्न चाहन्छु, अब यो देश हामीले बनाउने हो, हामीले बनाउने हो देश, जसको देशमा, जसको मुटुमा, जसको रगतमा धड्किरहेको छ। यहाँलाई राख्न चाहन्छु कि 22 वर्षको कलिलो उमेरमा एकैचोटि सासू ससुरा श्रीमानको मृत्यु हुँदा यही काँधले बोकेको मान्छे हो म। त्यसैले मलाई डर छैन, कुनै व्यक्तिहरूसँग डर छैन। म यो देशको लागि जन्मिएको मान्छे हो, यो देशको काम गर्नको लागि म जन्मिएको हो। मलाई यो देशको माया छ। जसरी हाम्रा अध्यक्षज्यूको मायाले यो देशले हाम्रो अध्यक्षज्यूलाई बोलाए जस्तै मलाई पनि यो देशले बोलाएको अनुभव गर्न अनुभूति भइरहेको छ। त्यसैले म यो देशको लागि, यो ठाउँको लागि, यहाँहरूको केराबारीको वासी महानुभावहरूको लागि काम गर्नको लागि तपाईँहरूको घर दैलोमा म चाँडै नै आउनेछु। यति भन्दा पक्कै पनि यहाँहरूले बुझिसक्नुभयो होला। अब यो मोरङ क्षेत्र नम्बर 1 मा यस्तो एउटा महिला जन्मिन्छ जसले यो ठाउँको मुहार मात्रै होइन, तपाईँहरूको घर परिवार, तपाईँहरूलाई समृद्ध समाज बनाउन चाहन्छ। म भन्न चाहन्छु, जहाज चढ्दै गरेका युवाहरूलाई हेर्दाखेरि आँखाबाट आँसु रसाउँछ। सुत्केरी श्रीमतीलाई छोडेर एउटा युवा बिदाईको हात हल्लाउँदै ठुलो जहाज चढेर सैकडा 5 रुपियाँले ऋण काटेर घरको खेतीबारी बन्दकी राखेर आज तिहारू पलायन भइरहेको छ।
यदि यहाँहरूले अब ब्यालेट परिवर्तन गर्नुपर्ने हुन्छ, पक्कै पनि यहाँहरूले ब्यालेट परिवर्तन गरेको खण्डमा म त युवाहरूलाई तपाईँहरूकै काखमा राख्ने प्रतिबद्धता गर्न चाहन्छु। दसैँ आउँदै गर्दाखेरि भिडियो कलमा तपाईँहरूले टिका होइन, एउटा चेलीले तिहार आउँदै गर्दाखेरि भिडियो कलमा फुलमाला होइन, अब तपाईँहरूकै काखमा वृद्ध बुवा आमाको स्याहार गर्दै ढिँडो साग सिस्नो के पाक्छ आफ्नै जीवन सङ्गिनीसँग खाँदै आफ्नै ताते ताते भन्दै गरेका बालकहरूको हात समातेर ती युवाहरूलाई यही देशमा ल्याएर आफ्नै परिवारसँग बस्ने वातावरण श्रम संस्कृति पार्टीले बनाउँछ। त्यसैले अब यहाँहरूले सोच्ने बेला आइसकेको छ। अब नभन्नुहोस् कि यहाँहरूले मेरो हात सूर्यदेखि बाहेक जाँदैन, मेरो हात रुखदेखि बाहेक जाँदैन, मेरो हात हँसिया हतौडा या तारादेखि बाहेक कहीँ जाँदैन नभन्नुहोस्। तपाईँले अब मन परिवर्तन गर्नुहोस् आज यहाँ घरबाट गएर, यहाँबाट गएर, अनि तपाईँले आउँदै गरेको निर्वाचनमा तपाईँले आफ्नो मत पनि परिवर्तन गर्नुहोस्। तपाईँको मत परिवर्तन गर्दै गर्दा यो देशको काजुली फेरिनेछ। हामीले धेरै हेऱ्यौँ, ती नेताहरूलाई हेऱ्यौँ हामीले, ती व्यक्तिहरूलाई हेऱ्यौँ हामीले। आज चुनाव जितेर गइसकेपछि तपाईँको दुःख सुखमा मलम लगाउन, तपाईँलाई परेको व्यथा सुनाउन आज तिनीहरू फर्केर आउँदैनन्। अब आउँदैछन् त उनीहरू फेरि तपाईँलाई भोट ब्याङ्कको रूपमा तपाईँलाई मासु र रक्सीमा तपाईँहरूलाई चारो फाल्न उनीहरू आइरहेका छन्। अब कदापि पनि हाम्रा श्रमदाताहरू केराबारीवासी महानुभावहरू पक्कै पनि मासु र रक्सी सिकुटी र तोङ्बामा बिक्नुहुन्न। तपाईँहरूको आफ्नै स्वाभिमान छ, तपाईँहरूको आफ्नै भविष्य छ। परिवर्तन यही पालामा तपाईँ हाम्रै पालामा सम्भव हुन्छ। त्यसैले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु कि अब तपाईँहरू जाग्नुपर्ने हुन्छ। अघि हाम्रा प्रमुख अतिथिज्यूले भन्दै हुनुहुन्थ्यो, ऐना हेर्दा जो देखिन्छ त्यही व्यक्ति हो देश बनाउने। तपाईँ सबैजना हो अब देश बनाउने। तपाईँहरूले नै अब देश बनाउनु पर्छ। तपाईँहरूले यो देशको नेतृत्व हो। अब पनि तपाईँहरूले झुकिएर दुई चार पैसामा बिकेर मिठा र चिल्ला कुरामा भुलिएर तपाईँले आफ्नो मत परिवर्तन गर्नु भएन भने पक्कै पनि बीसौँ वर्ष फेरि पनि तपाईँ विदेशी भूमिमा जानुपर्ने हुन्छ। तपाईँको सन्तान पनि विदेशी भूमिमै हुन्छ। अनि एका देशमा हाम्रो नेपाल थियो रे भन्न मात्रै पाउँछौँ। त्यसैले अब परिवर्तनको पालो आएको छ। आदरणीय केरावासी महानुभावहरू, यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यो देशको लागि के दिन सकिन्छ भनेर आएको मान्छे हो म। यो देशबाट लिने आशा मैले कहिले राखिनँ। 22 वर्षको उमेरमा विधवा हुँदै गर्दा सेकेन्ड म्यारिज गरेर यस आरामको जीवन बिताउन सक्थे होला। विदेशी भूमिमा गएर पलायन हुन्थ्यो होला, रमाइलो गर्थे होला। तर किन यही माटोलाई, यही देशलाई माया गर्नुपर्छ भनेर मेरो जीवनको उर्वर समय मैले यही ठाउँमा खर्चिएको छु। यहाँहरूलाई अवगत नै छ होला, केराबारी फाङदुवाको 4जना बच्चाहरू जसले आँखा देख्नुहुन्न थियो, यही केराबारीको बिचमा मैले सेलरोटी बेचेर मैले उनीहरूलाई उपचार गरेको थिएँ। धेरै मानिसहरूले सहयोग गर्नुभएको थियो। मैले नेपालबाट राष्ट्रिय नारी अवार्ड पाएको थिएँ 3चोटि, एकचोटि होइन 3चोटिमा पनि मैले पाएको थिएँ सामाजिक काम गरेर। अब मैले तपाईँहरूलाई माग्ने बेला आएको छ। आज तपाईँहरूको मिडिया मार्फत भन्न चाहन्छु म, हाम्रा अग्रज दाईहरूलाई तपाईँहरूलाई दिएको मत अब तपाईँहरूको छोरी चेलीहरूलाई फिर्ता दिने अवस्था आइसकेको छ। त्यो पैँचो दिएको, सापटी दिएको मतहरू अब तपाईँहरूले फिर्ता दिनुपर्ने अवस्था आइसकेको छ। तसर्थ सम्पूर्ण केरावासी महानुभावहरूलाई अब तपाईँहरूको भाग्य र भविष्य कोर्नको लागि, तपाईँको ठाउँको विकास गर्नको लागि, तपाईँको ठाउँलाई समृद्ध बनाउनको लागि, तपाईँ आफै समृद्ध समाज बन्नको लागि अब तपाईँहरूको सोच अनि तपाईँहरूको मन परिवर्तन हुन आवश्यक छ। तपाईँको मत परिवर्तन हुन आवश्यक छ। तपाईँ जीवनमा पहिलोचोटि मत हाल्दै हुनुहुन्छ, भर्खरै तपाईँले भोट लिस्टमा आफ्नो मतदाता बनाउनु भएको छ, हुनुभएको छ भने जीवनको पहिलो भोट यस्तो चिन्हलाई हाल्नुहोस् जसले तपाईँलाई बाँच्न सिकायो, जसले तपाईँलाई अब त्यही ठाउँमा मर्न पनि तपाईँलाई उसले सहयोग गर्छ, त्यही चिन्ह हो माटो। त्यसैले तपाईँले माटोमा मत लाउनुहोस्। तपाईँले धेरैचोटि अरू अरू पार्टीलाई मत लगाइसक्नु भएको छ भने पक्कै पनि अब तपाईँले मत परिवर्तन गर्नुहोस्। यहाँहरूलाई मेरो अनुरोध गर्न चाहन्छु, यहाँहरूकै पालामा विकास सम्भव हुन्छ र धेरै कुरा यहाँहरूको माझमा राख्न चाहन्न। हामी फेरि चुनावी दौरानमा यहाँहरूको घर दैलोमा आउने नै छौँ भन्दै यहाँहरू सम्पूर्ण महानुभावहरूलाई हृदयबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु, जसले हामीलाई यति धेरै सहयोग गरेर सभ्य र भव्य कार्यक्रम गर्नको लागि विशेष गरेर आयोजक टिमले अहोरात्र खट्नु भएको छ, उहाँहरूलाई पनि हार्दिक आभार व्यक्त गर्दै अब तपाईँहरूले वडा कमिटीहरू बनिसकेको छ, केही वडा कमिटीहरू बन्न बाँकी छ। अब तपाईँले आफ्नो ठाउँमा गएर आफ्नो वडा कमिटीहरू बनाउनुहोस्, टोल कमिटीहरू बनाउनुहोस्। तल तलसम्म हाम्रा मतदाताहरूलाई, हाम्रा जनताहरूलाई माटोको बारेमा, माटोको घोषणापत्रमा लेखिएका कुराहरू, माटोको मिसन र भिजनहरूबारे तपाईँले भन्नुपर्ने हुन्छ। तब मात्रै हामीले हाम्रो मिसनमा पुग्न सजिलो हुन्छ। त्यसैले यहाँहरूलाई अनुरोध गर्दै आउँदै गरेको निर्वाचनमा यहाँहरूको माया, यहाँहरूको मत अनि यहाँहरूको मन सबै कुराको अपेक्षा गर्दै जहिले पनि रातको 12 बजे पनि यहाँहरूको लागमा सदैव खट्ने, तपाईँहरूले बोलाउँदाखेरि नजिकै छु, बोलाउँदाखेरि तुरुन्तै आउन सक्ने शान्ति पाखरीको रूपमा स्थापित हुनेछु। हाम्रा श्रद्धा अध्यक्षज्यूले भने जस्तै हामी चिल्लो गाडीमा भाषण मात्रै छाड्दैनौँ, तपाईँको सुख दुःखमा सारथी बन्नेछौँ भन्दै यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्दै मेरा आफ्ना वाणीहरू यही विश्राम गर्न चाहन्छु। धन्यवाद। एकपटक भनौँ जय माटो। धन्यवाद। जय श्रमदान।
यहाँको युवा भाइहरूको कन्सर्ट यहीँ देखेको छु। म आफै नै यहाँ मेला लाउँदा 7 दिनसम्म यो बाटो यसरी वान साइड छेकेर मेला लगाएकै हो। के गल्ती गरेको? इलाका प्रहरी कार्यालय एक हप्ता अगाडि जानकारी गराएकै छौँ, स्थानीय सरकार प्रमुखलाई जानकारी गराएकै छौँ, दुईटा वडा 8 र 10 को वडा जानकारी गराएकै छौँ, व्यवसायीलाई गाह्रो हुन्छ भनेर उद्योग व्यापार सङ्घ यहाँको केराबारीको अध्यक्षलाई चिठी दिएकै छु। अब भयो के? सिडिओसँग अनुमति लिइस्? ल हेर्नु कति क्या गुच्छा बोले। छैन सर, मैले लिएन त। किन नलिएको? तपाईँ मुद्दा हाल्छु। मैले के काम बिगारेर मुद्दा हाल्छु? बाटो छेकिछ अरे। बाटो छेकियो? यहाँ यातायात कुदेन, कुदैन यातायात। यहाँ कसैको केही मरौ पर्दा, कसैको घरमा कुनै शुभ कार्य हुँदाखेरि यो बाटोलाई अलिअलि छेकेर कि हामीले कार्य नगरेको होला? तर उहाँलाई मैले भने, मैले केही पनि गाली गरिनँ, तपाईँ आउनुहोस् न, मसँग आउनुहोस्, केही कुरामा चित्त बुझ्यो तपाईँलाई, कसैले केही भनेको भन्दाखेरि उहाँ न परिचय दिनुहुन्छ, केही दिनुहुन्न। तरै पनि मैले उहाँलाई गाली गरिनँ, खालि सतर्क मात्रै गराएको। यति चाहिँ गरेँ है मैले। बा के हो, थ्रेट हुन्छ, आएर डाँडाडुङ गर्छ र थानामा मैले जानकारी गराएँ, थानाको नम्बर आएर सुत्नुभयो। उहाँलाई फोन गरेर सोध्ने भएन, नम्बर छ थानामा अझै पनि मैले दिएको नम्बर। अनि मैले भने बा तपाईँहरूकै मान्छे पो हो कि, मलाई कतै यसो गरेको भनेर भनेको, खोइ यो त हाम्रो मान्छे होइन भन्नुभयो। बिहान 7 बजे मिटिङ बसौँ सर यहाँ भन्नुभयो, हुन्छ म आएँ। 7 को ठाउँमा 7:30 बजे आएँ। म यहाँबाट 1 बजे हिँडेको राति, बा केही हुन्छ भनेर टेन्टवाला भाइलाई सोद्धा त म यहाँ 1 बजे राति हिँडेको, 10:30 बजे त मैले यहाँ लाइभ गर्दै थिएँ। उहाँबाट केही पनि भएन। अनि बिहान के भन्नुभयो, कार्यक्रम त गर्नु सर, भिडभाड अलिक बढ्छ होला, यो बाटो चाहिँ खाली गर्नुपर्छ। बाटो खाली नै छ, हाम्रो स्टेज यता छ, यतै बस्नुहुन्छ मान्छे, हाम्रो मान्छे धेरै आउँदैन, 1000-1200 मात्रै भनेको थियो, आउनुभयो, त्यही पनि बाटो भन्दैन थियो। उहाँहरूकै निगरानीमा गाडीहरू कुदिरहेको थियो यहाँनिर, होला सजिलोसँगले गुरुरु कुदेन होला आज एक दिन। बाटो हामीले अवरोध गऱ्यौँ। अब आइन्दा श्रम संस्कृति पार्टीले, म केराबारीको पार्टी अध्यक्षको नाताले के भन्न चाहन्छु भने, यसरी हामी प्रशासनलाई अप्ठ्यारो पर्छ, अन्यलाई अप्ठ्यारो पर्छ भनेर अब जानेनौँ, हामी सिक्दैछौँ। हामी हाम्रो कार्यक्रमहरूलाई अब अलिकति खुल्ला ठाउँमा लाने कोसिस गर्छौँ। हाम्रोबाट गल्ती भयो, त्यसको लागि क्षमा याचना गर्छु। हाम्रो नेता कार्यकर्ताहरूले यहाँहरूलाई यदि जबरजस्ती गर्नुभयो, कसैले हिन्की हिन पार्टीमा हिन्की हिन सिन्दुर लगा कि लगा, हर्क साम्पाङ आउनुहुन्छ, नारामा हिन, प्ले कार्ड बोक, टी सर्ट लगा, यदि कसैले त्यसरी भन्नुभयो भने पनि त्यो सबैको गल्ती ममा थुप्रिदिनुहोस्। सबैको गल्तीको सजाय म भोग्नु तयार छु। प्रशासनले आज राम्रो काम गर्नुभयो, उहाँलाई पनि धन्यवाद। मञ्च चाहिँ नबनाउनु पर्थ्यो भनेर अझै उहाँलाई तुस्तुति भएको थियो, तर मञ्चले केही बिग्रेन, कार्यक्रम सफल भएको छ, सबैको साथ सहयोगले सफल भएको छ। अझै पनि यस्तै साथ सहयोग आउँदै गरेको फागुन 21 छँदैछ, त्यसपछि प्रदेश सभा आउला, त्यसपछि गाउँपालिका आउला। हाम्रो टिम, हाम्रो केन्द्रीय कमिटीको कमान्डको नेतृत्वमा हामी उहाँले जे निर्देशन गर्नुभयो, उहाँको पनि एउटा पार्टीको विधान छ, त्यो विधान हामी अध्ययन गरेर अगाडि बढ्छौँ।
पार्टीको विधानभन्दा विपरीत गयो भने हामी पनि अहिले भइरहेको उपाध्यक्षज्यू जस्तै हुन्छौँ। म मेरो टिमको साथीलाई भन्छु, कसैलाई कर नगरौँ, कसैले आएर तपाईँलाई एक थप्पड हान्यो भने अर्को थप्पड मलाई हान्नुहोस् भन्छु म। उहाँहरूसँग भिड्दैन। अघि मेयर सरले भन्नुभएको छ, हतियार उठाउँदैन श्रम शक्ति पार्टीले, औजार उठाउँछ। ढुङ्गा हान्दैन श्रम शक्ति पार्टीले, अब ढुङ्गा बोक्नु सिकाउँछ। अनि रगत पनि बगाउँदैन श्रम शक्ति पार्टीले, अब पसिना बगाउनु हिर्काउँछ। यिनै कुराहरूलाई मध्यनजर गर्दै मैले अलिकति बेसी बोलेँ भने पनि यहाँहरूले मलाई यही मेरो भाइ हो, मेरो भतिजो हो भनेर अलिक अचाहिँदो बोल्यो भने यी छोडेर अलिक मैले राम्रो बोल्यो भने मनमा लिएर गइदिनुहुन्छ, आफन्तहरूलाई भनिदिनुहुन्छ। साँच्चै श्रम संस्कृति पार्टीका श्रम पिता आउनुभएको थियो, उहाँको मुखारबिन्दबाट हामीले दुई चारवटा शब्द सुन्यौँ। हो रहेछ, हामीलाई चाहिँ अहिलेसम्म अन्धभक्त भएर देश बिगार्नेहरूलाई हामीले चुनेछौँ, अब देश सपार्नेलाई चुन्नुपर्छ भनिदिनुहुन्छ भन्ने पुरा विश्वासको साथ म सम्पूर्ण आयोजक टिमको तर्फबाट यहाँहरूबाट पाएको सहयोगलाई धन्यवाद दिँदै स्वयंसेवक दस्ताले आज फुटबल थियो, फुटबल पनि हेर्न नभइकन यहाँ आएर सहयोग गर्नुभयो। आगामी दिनमा यहाँहरूको साथ सहयोग अझै योभन्दा बृहत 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 हुँदै केराबारी माटोमय बनाउनमा साथ दिनुहुन्छ भन्ने आशाका साथ म मेरो आफ्नो भनाइलाई यही अन्त्य गर्न चाहन्छु। र यो आजको सङ्गठन विस्तार घोषणा सभा अलिकति यहाँ थोरै अघि समय दिएको, हामी मायाको चिन्ह प्रदान गर्दैछौँ। प्रमुख अतिथिज्यूलाई मायाको चिन्ह ग्रहण गरिदिन आग्रह गर्दै
तपाईँले गर्नु, तपाईँले गर्नु। अलि यता आउनु, बिचमा। ल आउनु है, फोटो खिच्नु सबैले।
ताली ताली ताली।
पुनः अहिलेसम्म पनि यहाँहरू उभिएर कार्यक्रमलाई भव्य र सभ्य तरिकाले साथ दिनुभयो। अझै पनि म भन्दैछु, म हृदयबाट नै यहाँहरूलाई धन्यवाद। अब त शब्दै छैन क्या, यहाँहरूको साथ सहयोग त अब हामीले श्रम संस्कृति पार्टी सबैलाई यहाँहरूको साथ सहयोग चाहिएको छ। कतिलाई अप्ठ्यारो छ, पार्टीको कार्यकर्ता भएर हिँडिरहनु भएको छ, मलाई थाहा छ अंशिक रूपले उहाँले साथ दिनुहुन्छ भन्ने। अब खुलेर आउनुभयो भने त हामी स्वागतै गर्छौँ र पनि हामी आशा छ हिजो धेरै यहाँहरू दुखी हुनुहुन्छ, मसँग काँधमा काँध मिलाएर हिँड्ने साथीहरू अझै पनि सोध्यो भने के गर्नु हो, नेताहरूको त्यस्तै त भन्दै हुन्थ्यो, अब डराउनु पर्दैन, अब आउनुहोस्, हामीसँग आउनुहोस् भन्दै म फेरि पनि कार्यक्रमलाई यहाँसम्म ल्याउनको निम्ति जति पनि सहयोगदाताहरू हुनुहुन्छ, प्रत्यक्ष रूपमा तन मन धनले साथ दिनुभयो, कार्यक्रम सफल पार्नुभयो, त्यसको लागि मुरी मुरी धन्यवाद व्यक्त गर्दै मेरो छोटो त नभनौँ कुराहरू यहाँ बिट मार्दै यो श्रम संस्कृति पार्टी केराबारी मोरङ सङ्गठन विस्तार तथा घोषणा सभा यही समापन भएको घोषणा गर्दै म पनि यहाँहरूमा बिदा हुन्छु। जय गोर्खा!